विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै एक सातादेखि विद्यालयका शिक्षक र कर्मचारीहरू काठमाडौँमा आन्दोलन गरिरहेका छन्। आफ्ना माग पूरा गराउन सरकारलाई दबाब दिन उनीहरू देशभरबाट काठमाडौँ भेला भएका हुन्। विद्यालय तहको शिक्षा सकाएर काठमाडौँ आएका उनीहरू दूषित हावाको प्रवाह नगरी प्रदर्शनरत रहेका छन्। केही दिनदेखि काठमाडौँ विश्वकै प्रदूषित सहरहरूको शीर्ष स्थानमा छ। प्रदूषित हावाले सिधै आँखा पोल्ने समस्या निम्ताइरहेको भए पनि आफ्ना माग पूरा नभएसम्म विद्यालय नफर्कने अडानमा शिक्षक र विद्यालयका कर्मचारीहरू रहेका छन्। उनीहरूले विभिन्न प्रकारका माग राखेका छन्। नेपाल शिक्षक महासंघले अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याएर स्थायी गर्नुपर्ने, विद्यालयहरूमा कर्मचारीहरूको दरबन्दी सिर्जना गर्नुपर्ने, प्रारम्भिक बाल शिक्षालाई विद्यालयको दायरामा ल्याउनुपर्ने, कक्षा 12 सम्मको शिक्षा निशुल्क हुनुपर्ने, शिक्षकको अस्थायी अवधि जोडेर पेन्सनको व्यवस्था गर्नुपर्ने माग राखेका छन्। साथै शिक्षकको तलब र ग्रेड निजामती कर्मचारी सरह हुनुपर्ने, शिक्षक दरबन्दी सङ्घ सरकार अन्तर्गत राखिनुपर्ने, आवधिक बढुवा प्रणाली हुनुपर्ने, सरुवा र कार्य सम्पादन मूल्याङ्कन जिल्ला शिक्षा कार्यालय मार्फत हुनुपर्ने लगायतका माग पनि राखेका छन्। खास गरी राहत साबिक उच्च मावि र ECD का शिक्षकको स्थायी दरबन्दी कायम गरी 75% आन्तरिक प्रतिस्पर्धा गराएर स्थायी गर्नुपर्ने शिक्षक महासंघको माग छ। त्यस्तै बाल विकास सहजकर्तालाई शिक्षकको रूपमा स्थापित गर्ने गरी दरबन्दी सिर्जना गर्नुपर्ने पनि महासंघले जोड दिएको छ। साथै प्राध्यापकको नियुक्ति सेवा आयोग मार्फत गर्नुपर्ने र शिक्षक काउन्सिलको स्थापना गर्नुपर्ने पनि मागमा उल्लेख छ। त्यस्तै दुर्गम क्षेत्रमा कार्यरत शिक्षकलाई दुर्गम भत्ता दिनुपर्ने, शिक्षक दरबन्दी सङ्घ सरकार अन्तर्गत राखिनुपर्ने, निजी विद्यालयका शिक्षकलाई पनि समान तलब भत्ता र सामाजिक सुरक्षा कोषमा समावेश गर्नुपर्ने, ट्रेड युनियन अधिकार सुनिश्चित गर्नुपर्ने, विभागीय कारबाहीको अधिकार स्थानीय तहलाई नभई सम्बन्धित निकायलाई दिनुपर्ने जस्ता माग शिक्षक महासंघले राखेको छ। उनीहरू काठमाडौँको माइतीघरदेखि बिजुली बजार क्षेत्रमा दैनिक शिक्षा ऐन जारी गर, हाम्रा माग पूरा गर, शिक्षण पेसालाई सम्मान गर लगायतका नारा लगाउँदै प्रदर्शनरत छन्। प्रदर्शनमा उत्रिएका शिक्षकले नाचगान, कविता वाचन, प्रहसन जस्ता गतिविधिहरू गरिरहेका छन्। नेपाल शिक्षक महासंघको अगुवाईमा भएको आन्दोलन आइतबारदेखि आम हडतालमा परिणत भएको छ। उनीहरूले विद्यालयका उत्तर पुस्तिका परीक्षण नगर्ने, तालिम गोष्ठी, सेमिनार, भ्रमण लगायतका कुनै पनि कार्यक्रम नगर्ने र एसईईको समेत कापी नजाँच्ने चेतावनी दिएका छन्। शिक्षकहरूले आन्दोलनप्रति ऐक्यबद्धता जनाउन विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति लगायत सबै शैक्षिक सरोकार पक्षसँग आग्रह गरेसँगै एसईईको नतिजा प्रकाशनमा समेत ढिलाइ हुने अभिभावक र विद्यार्थीमा चिन्ता चुलिएको छ। सदनकै हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा विधेयक अघि बढ्न नसकेपछि अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन थालेको शिक्षक महासंघले जनाएको छ। यसअघि महासंघले विद्यालय शिक्षा ऐन जारी गर्न दबाब दिने भन्दै प्रमुख राजनीतिक दलका मुख्यालयमा धरना समेत दिएको थियो। शीर्ष नेताहरूले माग सम्बोधन गर्ने आश्वासन मात्रै दिएको शिक्षकहरूको गुनासो छ। सरकार र शिक्षक महासंघबीच 2080 साल असोज 5 र 12 गते भएको सहमतिका आधारमा विद्यालय शिक्षा विधेयक पारित गर्नुपर्ने शिक्षक महासंघको अडान छ। ती माग पूरा नभए विद्यालयमा नफर्कने शिक्षकहरूले चेतावनी दिएका छन्। उनीहरूले संसदको विशेष अधिवेशन बोलाएर वा अध्यादेश जारी गरेर भए पनि विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने अडान लिएका छन्। सरकारले पटक पटक लिखित सम्झौता गरे पनि कार्यान्वयन नगरेकाले यसपालि उधारो सम्झौता नगर्ने उनीहरू बताउँछन्। शिक्षकको मर्यादाक्रम निर्धारण, निजामती कर्मचारी सरह ग्रेड समायोजन, राहत शिक्षकहरूको बिदा लगायतका निर्णय गरेको खण्डमा वार्तामा लचिलो हुन सक्ने महासंघका अधिकारीहरू बताउँछन्। संविधान त आम नागरिकले शिक्षा प्राप्त गर्न पाउने अधिकार सुनिश्चित भए पनि आवश्यक कानुनी र नीतिगत संरचना निर्माण नहुँदासम्म संघीयताको मर्म अनुरूप शैक्षिक क्षेत्रको पूर्ण संरचना हुन नसक्ने नेपाल शिक्षक महासंघको भनाइ छ। शिक्षकहरू लगातार प्रदर्शनमा उत्रिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूका माग र आन्दोलनका विषयमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, मुख्य सचिव एकनारायण अर्याल र सम्बन्धित मन्त्रालयका सचिवहरूसँग छलफल गरेका छन्। सरकारले शिक्षकहरूका जायज माग वार्ताबाट तत्काल समाधान गरी विद्यालयहरूमा पठन पाठन र शैक्षिक गतिविधि सुचारू हुने व्यवस्था मिलाउन ढिलाइ गर्न नहुनेमा शिक्षाविदहरूले जोड दिएका छन्। उनीहरूले कुनै पनि बहानामा बालबालिकालाई पढ्न पाउने अधिकारबाट वञ्चित गर्न नहुने उल्लेख गरेका छन्।